उद्घाटन समारोहमा यहाँहरू सबैलाई हृदयदेखि स्वागत अभिवादन गर्दै खास गरी यसको संयोजन गर्ने यसका अध्यक्ष भीम घिमिरेजी र बुद्धि विश्वकर्माजीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति धेरै साथीहरूसँग एकै ठाउँ बसेर आफ्ना भावनाहरू पोख्ने जुन अवसर दिनुभयो, यो मेरो लागि चाहिँ यो सङ्घीय राजधानीमा महत्त्वपूर्ण अवसर हो भन्ने मैले बुझेको छु। र भीमजी र बुद्धिजी धेरै बाहिर नआउने, पर्दाभित्रबाट धेरै काम गर्न चाहने पात्रहरू हो भन्ने मैले बुझेको छु। उहाँहरू काम प्रचारभन्दा काम बढी गर्न चाहने, अनि देउराली फाउन्डेसनको शुभारम्भ पनि त्यसरी नै भएको छ भन्ने चाहिँ मैले बुझेको छु। र जो स्टेसनरीको अभावमा विद्यालय जान वञ्चित भएका बालबालिकाहरूलाई विद्यालयलाई अनि बाटो देखाउँदै हुनुहुन्छ। एमबिबिएसमा छात्रवृत्तिमा नाम निक्लियो, तर पढ्न नपाउने अवस्था, कलेजमा प्रवेश गरेर मासिक रूपमा कोठा भाडा र खाना खर्च नभएर पढ्न नपाउने विद्यार्थीलाई पढाउनका लागि पनि देउराली फाउन्डेसनले एउटा ठुलो पहल उठाएको छ। म यसका लागि देउराली फाउन्डेसनका संस्थापक माधव मरासिनीजीलाई यो उद्घाटन समारोहमा हृदयदेखि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँ सँगसँगै प्रवासमा बस्ने धेरै साथीहरूको यो कार्यक्रमबाट दिशानिर्देश होस्, दृष्टिगोचर होस् भन्ने चाहन्छु, मैले आँखा खुलोन् भन्ने चाहन्छु। नेपालमा बस्ने सुख दुःख बसिरहेका दाजुभाइ दिदीबहिनीहरू, सामाजिक राजनीतिक काम गर्नेहरूलाई विदेशमा जानेहरूले अयोग्य ठान्ने, गाली मात्रै गर्ने प्रचलन छ। तर नेपालमा बस्नेहरूसँगै सहयोग लिएर नेपालको विकासमा, आम जनताको उत्थानमा काम गर्नेहरू थोरै मान्छे भेटिन्छन्। त्यसमध्येको माधव मरासिनीजीलाई मैले हृदयदेखि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। देउरालीसँग जोडिएर चितवन र हामीले हुबास, पर्वतको हुबासमा पुग्यौँ। पर्वतको हुबासमा विदेशीहरूले आफ्नो घाँस काटेर 22 वर्ष अगाडि सञ्चालनमा ल्याएको अस्पताल जीर्ण थियो, भूतबङ्गला बनिरहेको थियो। हामी त्यहाँ पुग्यौँ। एउटा समाचारको माध्यमले भीमजी र बुद्धिजीले हामी त्यहाँ जाऊँ भन्ने योजना बनाउनु भयो र हामी त्यो ठाउँमा पुग्यौँ। त्यो ठाउँमा पुग्दाखेरि त्यहाँका स्थानीय मान्छेहरूलाई दुईवटा नजरले हामीलाई हेर्दै हुनुहुन्थ्यो, या झोलाभरि पैसा लिएर आएछन्, अब यिनीहरूले केही गर्छन् भन्ने एउटा नजर थियो। अर्को कुनै निश्चित राजनीतिक उद्देश्यले आएछन् होला, यिनीहरूलाई टेक्न दिनुहुन्न भन्ने अर्को खालको थियो त्यहाँ। तर हामी त्यो दुइटै कुरालाई चिरेर पहिलो चरणको काम भनेको त्यसको जीर्णोद्धार भएको भवन, त्यसको संरचनालाई त्यसलाई मर्मत सम्भार गर्ने, उज्यालो बनाउने, सफा बनाउने र कमसेकम त्यहाँ छ है विदेशीहरूले आफ्नो घाँस काटेर सञ्चालन गरिदिएको अस्पताल, सार्वजनिक जमिन छ र यसमा स्थानीय निकायको ध्यान जानुपर्छ भनेर ध्यान आकर्षण गराउने काम चाहिँ देउराली फाउन्डेसनको थियो। अब त्यसलाई कसरी सञ्चालन गर्ने, लाखौँ पैसा नभइकन करोडौँ पैसा।